여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ भिडियोको साथमा तपाईहरुमाझ आइपुगेका छौँ। आजको भिडियो हामीले फाइनेस्ट कलेजको बिल्डिङमा रहेर तयार पारिरहेका छौँ। जो व्यक्तिहरू गैँडाकोट र चितवनको आसपासमा बसोबास गर्नुहुन्छ उहाँहरू फिजिकल्ली हाम्रो संस्थामा आएर कोरियन भाषाका नयाँ क्लासहरू लिन सक्नुहुनेछ भने जो व्यक्तिहरू देश विदेश र दूर दराजतिर बसोबास गर्नुभएको छ उहाँहरूले हाम्रो युट्युब च्यानलमा अपलोड गरिएको भिडियो हेरेर नै इपिएस टपिक इक्जामको तयारी गर्न सक्नुहुनेछ। यो कुराको जानकारी गराउँदै लागौँ आजको भिडियोतर्फ। आज हामी क्रियापदलाई टुङ्गाउने तरिका सिक्नेछौँ। कोरियामा फर्मल ल्याङ्ग्वेज र इन्फर्मल ल्याङ्ग्वेज दुई किसिमको ल्याङ्ग्वेजहरू हुने गर्दछ। सबैभन्दा पहिला हामी फर्मल ल्याङ्ग्वेजलाई कसरी टुङ्गाउने, फर्मल ल्याङ्ग्वेजमा क्रियापदलाई कसरी टुङ्गाइन्छ त्यो बारेमा हेर्नेछौँ। अनि त्यसपछि इन्फर्मल ल्याङ्ग्वेजमा क्रियापदलाई कसरी टुङ्गाइन्छ त्यो पनि हामी आजको भिडियोमा सिक्नेछौँ। यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्स पनि भन्ने गर्दछौँ। यो वर्तमान कालमा, सामान्य वर्तमान कालमा कसरी वाक्य टुङ्गाइन्छ फर्मल अन्तर्गत त्यो कुरा हामी सबैभन्दा पहिला सिक्नेछौँ। फर्मल ल्याङ्ग्वेजमा वाक्य टुङ्गाउँदाखेरि जहिले पनि सबैभन्दा पहिला भर्बको भिएसटी निकाल्नुपर्छ अनि भिएसटी को पछाडि बनिदा अथवा सुम्निदा जोडेर वाक्य टुङ्गाउने गरिन्छ। यो उत्तर दिँदाखेरि बनिदा अथवा सुम्निदा जोडेर वाक्य टुङ्गाइन्छ भने प्रश्न सोद्धाखेरि यो अन्तिममा यो जुन दा छ, उत्तर दिँदाखेरिको दा हो, यसको सट्टामा हामीले का राख्नुपर्छ। यसको सट्टामा का राख्यो भने प्रश्न सोधेको अर्थ लाग्छ। बनिका अथवा सुम्निका भिएसटी को पछाडि जोडियो भने त्यतिखेर प्रश्न जनाउने क्रियापद हुन जान्छ। अनि नकारात्मक उत्तर दिन पर्यो, उत्तर चाहिँ नकारात्मक दिन पर्यो भने हामीले उत्तर दिँदाखेरि जसरी बनिदा अथवा सुम्निदा लगाएको हुन्छ त्यही उत्तरमा चाहिँ सबैभन्दा अगाडि आन अथवा मोत थप्यो भने यहाँ हामीले जे उत्तर दिन्छौँ सुरुमा उत्तर दिँदाखेरि यहाँ हेर्नु होला, सुरुमै जे उत्तर दिनु छ हो त्यो उत्तर दिने जुन क्रियापद छ त्यो क्रियापदमा आन अथवा मोत सुरुमै थपिदियो भने नेगेटिभ उत्तर हुन जान्छ। यसका केही इक्जाम्पलहरू हेरौँ, बुझिन्छ। सबैभन्दा पहिला खादा, खादा भनेको जानु, यो शब्द हेरौँ। भर्ब जहिले पनि नेपाली भर्ब पछाडि नु जोडिएको हुन्छ। जानु, बस्नु, गर्नु, हिँड्नु, डुल्नु, उठ्नु, बस्नु, सुत्नु, यसरी नु आएको हुन्छ नेपाली क्रियामा। नेपाली क्रियामा नु आए जस्तै, नेपाली भर्बमा पछाडि नु आए जस्तै कोरियन भर्बमा सबैमा पछाडि दा आएको हुन्छ। खादा, मग्दा, छादा, सादा, इरनादा, इरादा, अन्तिममा दा आएको हुन्छ। यसरी अन्तिममा आएको दालाई हटाएर, अन्तिममा आएको दालाई हटाएर बाँकी रहेको भाग निकालियो भने त्यतिखेर चाहिँ हामीले भिएसटी प्राप्त गर्न सकिन्छ। यो खादाको भिएसटी हुन्छ खा, याद गर्नुहोस्, खादाको भिएसटी खा हुन्छ। सबैभन्दा पहिला भिएसटी निकाल्न जान्नुपर्छ। भर्बको अन्तिममा रहेको दालाई हटाएर बाँकी रहेको सबै भिएसटी हो। यति कुरा बुझ्नुभयो भने कोरियामा ग्रामरको फर्मुलाहरू लगाउँदा, जुनसुकै ग्रामरको फर्मुला लगाउँदाखेरि पनि यही भिएसटीमा लगाउने गरिन्छ। भिएसटीबाट नै ग्रामरका फर्मुलाहरू चेन्ज गर्दै गर्दै गइन्छ। खादाको भिएसटी खा हो, यति कुरा जान्नुभयो भने तपाईँले अब यहाँ हेर्नुहोला, उत्तर दिँदाखेरि लगाउन पर्ने दुई किसिमका, उत्तर दिँदाखेरि लगाउनु पर्ने दुई किसिमका चाहिँ अभिव्यक्तिहरू छन्। एउटा छ बनिदा, एउटा छ सुम्निदा। बनिदा चाहिँ यदि फाच्छिम छैन भने बनिदा लगाउने, यदि फाच्छिम छैन भने बनिदा लगाउनुपर्छ। र यदि भिएसटीमा फाच्छिम छ भने, भिएसटीमा फाच्छिम छ भने चाहिँ 습니다 लगाउनुपर्छ। यो कुरा तपाईले विशेष हेक्का राख्नुपर्छ। जहिले पनि भिएसटी को अन्तिममा हेर्नुपर्छ। भिएसटी को अन्तिममा कहिलेकाहीँ भिएसटी अलि ठुलो खालको हुन्छ, ठुलो शब्द आउँछ भिएसटी, अनि भिएसटी को अन्तिममा फाछिम छ कि छैन त्यो हेर्नुपर्छ। यदि फाछिम छैन भने बनिदा जोडिन्छ, फाछिम छ भने 습니다 जोडिन्छ। यहाँ भिएसटी भनेको खा हो, यो खाको अन्तिममा यानि कि यसको तल फाछिम छैन, नभएपछि हामीले बनिदा फाछिम छैन भने बनिदा भन्ने रुल प्रयोग गरिन्छ, यानि कि खाम्निदा। खाम्निदा गराइयो भने यसको अर्थ हुन्छ जान्छु, जान्छ, जान्छिन्, जानुहुन्छ, यस्ता खालका अर्थहरू यसको लाग्छ। किनकि कोरियामा नेपालमा जस्तो लिङ्ग, वचन र पुरुष अनुसार क्रियापद चेन्ज हुँदैन। नेपालीमा चाहिँ लिङ्ग, वचन र पुरुष अनुसार क्रियापद चेन्ज हुन्छ। जस्तो रामको कुरा आयो, राम जान्छ। सीताको कुरा आयो, सीता जान्छे। ल, जान्छ र जान्छे अलग अलग क्रियापदहरू नेपालीमा प्रयोग गरिन्छ। यहाँ लिङ्ग अनुसार पुरुषलाई एउटा, महिलालाई एउटा क्रियापदको प्रयोग गरिएको छ। वचन अनुसार पनि नेपाली भाषामा फरक पर्छ। जस्तो एक वचन र बहुवचन, एक वचन म जान्छु, बहुवचन हामी, हामी जान्छौँ। यसरी नेपालीमा जान्छु र जान्छौँ वचन अनुसार पनि क्रियापद फरक पर्छ भने लिङ्ग, वचन र पुरुष अनुसार पनि क्रियापद फरक पर्छ। यानि कि प्रथम पुरुष, प्रथम पुरुषमा म जान्छु। अब द्वितीय पुरुष अथवा तृतीय पुरुषतिर लागौँ, ऊ अथवा उनी, उनी जान्छिन् अथवा उहाँहरू, उहाँहरू हामीले दिएको प्रयोग गरौँ, उहाँहरू जानुहुन्छ। ल हेर्नु होला, जान्छु जानुहुन्छ, जान्छु जान्छौँ, जान्छ जान्छे। यसरी नेपालीमा लिङ्ग, वचन र पुरुष अनुसार चाहिँ क्रियापदहरू फरक फरक हुन जान्छ भने यस्तो खालको समस्या कोरियन भाषामा आउँदैन। यस्तो केसमा कोरियामा एउटै खालको भर्बले जनाउने गरिन्छ। त्यही भएर पनि कोरियन भाषा अलि नेपाली भाषाभन्दा क्रियापद सम्झिने सवालमा अलि सजिलो छ। ओके, भिएसटी को अन्तिममा यदि फाछिम छैन भने बनिदा, भिएसटी को अन्तिममा यदि फाछिम छ भने 습니다को प्रयोग गर्नुपर्छ। यहाँ खादाको भिएसटी खा थियो, यसमा फाछिम थिएन, त्यसैले खाम्निदा लगाइयो। खाम्निदाको अर्थ जान्छु, जान्छ, जान्छिन्, जानुहुन्छ भन्ने अर्थ लाग्छ। अब अर्को भर्ब हेरौँ, मक्ता। मक्ता भनेको खानु, यसको दा हटाएर बाँकी रहेको भिएसटी हुन जान्छ मक। मक भनेको यसको भिएसटी हो। अब यो भिएसटीमा अन्तिममा फाछिम झुन्डेको छ, क फाछिम झुन्डेको छ। भिएसटीको अन्तिममा फाछिम छ भने 습니다 लगाउनु पर्छ। 습니다 लगाउँदाखेरि मक 습니다 हुन जान्छ। मक 습니다 भनेको खान्छु, खान्छ, खान्छिन्, खानुहुन्छ, यस्तो खालको अर्थहरू लाग्न जान्छ। ओके, यहाँ उत्तर दिँदाखेरि मात्रै यो बनिदा अथवा 습니다को प्रयोग गरिन्छ। याद राख्नु होला, उत्तर दिँदा मात्रै यो बनिदा अथवा 습니다। यदि फाछिम छैन भने बनिदा, यदि फाछिम छ भने 습니다। यसरी उत्तर दिँदाखेरि मात्रै यस्तो प्रयोग गरिन्छ। अनि बनिदा र 습니다को प्रयोग गर्दाखेरि एउटा कुरा के हेक्का राख्नुपर्छ भने ल फाछिम झुन्डिएको भिएसटी, जुन भिएसटीको अन्तिममा ल झुन्डेको छ नि, त्यसलाई भनिन्छ ल फुलग्युछिक दोङसा। यो अनियमित क्रिया हो, फुलग्युछिक दोङसा भन्ने हुन्छ। ओके, फुलग्युछिक दोङसा, यसलाई अनियमित क्रिया भनिन्छ, इरेगुलर भर्ब, अनियमित क्रिया। यदि ल झुन्डेको फाछिमको रूपमा ल झुन्डेको फुलग्युछिक दोङसा छ भने यसले चाहिँ यो नियम फलो गर्दैन। यसको केसमा के गरिन्छ त भन्दा यदि ल झुन्डेको फुलग्युछिक दोङसा छ भने त्यसको भिएसटीमा भएको भिएसटीमा भएको ल लाई हटाइन्छ र सिधै बनिदा जोडिन्छ। यो कुरा सम्झिनुपर्छ तपाईहरुले। यदि ल फाछिम भएर टुङ्गिएको त्यस्तो खालको भर्ब छ भने त्यसलाई हामीले ल फुल्क्युछिक दोङसा भनेर चिनिन्छ। त्यसलाई हामीले ल फुल्क्युछिक दोङसाको रूपमा चिन्ने गरिन्छ। यो ल फुल्क्युछिक दोङसा आयो भने त्यतिखेर सिधै यो फाछिम छ के रे, फाछिम हुँदाखेरि सुम्निदा जोड्ने हो भनेर यो फाछिम छ भने सुम्निदा भनेर यो जोड्नु भयो भने गलत हुन्छ। जस्तो उदाहरणको लागि साल्दा, साल्दा भनेको बस्नु, ओके, बस्नु भन्ने अर्थ लाग्छ। यो साल्दाको भिएसटी निकाल्नु भयो भने तपाईले साल मात्रै बाँकी रहन्छ, किनकि दा हटाएपछि बाँकी रहेको भिएसटी हुन जान्छ। साल भनेको यसको भिएसटी हो। अब भिएसटीको अन्तिममा फाछिम छ भने सुम्निदा हो भनेर तपाईले यहाँ सिधै सुम्निदा जोडिदिनु भयो भने यतिखेर यो गल्ती हुन जान्छ। यो साल सुम्निदा लेख्नुभयो भने यो गल्ती हुन जान्छ। यतिखेर तपाईहरुले सिधै सुम्निदा जोड्न पाउनुहुन्न। के गर्नुपर्छ त भन्दा यदि भिएसटीको अन्तिममा ल छ भने त्यो ल लाई हटाइन्छ र बनिदा जोडिन्छ। यानि कि यसको साल्दा भनेको यसको भिएसटी, यो साल्दाको भिएसटी साल हो। साल्दा भनेको बस्नु, यसको भिएसटी साल हो, पछाडिको दा हटाएपछि भिएसटी आउँछ। यो सालमा तपाईले सिधै सुम्निदा जोड्न पाउनुहुन्न। यसलाई के गर्नुपर्छ त भन्दा यो ल फाछिमलाई हटाउनुपर्छ, ल लाई हटाइन्छ अनि बनिदा जोडिन्छ, यानि कि साम्निदा गराउनुहुन्छ। साम्निदा भनेको चाहिँ बस्छु, यो कुर्सीमा बस्छु होइन नि, म काठमाडौँमा बस्छु, म पोखरामा बस्छु, म चितवन बस्छु, यस्तो खालको बसोबास गर्ने भन्न खोजेको। बस्छु, बस्छ, बस्छिन्, यस्तो खालको अर्थहरू यसले जनाउँछ। तपाईहरुले यो पेजलाई पनि स्क्रिनसट गरेर राख्नुहोला। अर्को शब्द रहेको छ छादा। छादा भनेको सुत्नु। अब छादाको भिएसटी निकाल्न पर्यो भने दालाई हटाएर बाँकी रहेको छा चाहिँ यसको भिएसटी हुन जान्छ। अब हेर्नुहोला यो भिएसटीको अन्तिममा फाछिम छैन। अघि भर्खर हामीले लेखिएको थियो यदि फाछिम छैन भने बनिदा जोड्नुपर्छ, यानि कि यसमा बनिदा जोड्यो भने सुत्छु भन्ने अर्थ लाग्छ, अथवा सुत्छिन्, सुत्छन्, सुत्नुहुन्छ, यस्तो खालको अर्थहरू लाग्छ। छादाको भिएसटी छामा फाछिम थिएन, नभएको कारणले गर्दा बनिदा जोडिएको थियो। यदि फाछिम छ भने फेरि जस्तो इक्ता, इक्ता भनेको पढ्नु हो, पढ्नु। अब यसको भिएसटी निकाल्न पर्यो भने दालाई हटाएर बाँकी रहेको इक भनेको यसको भिएसटी हुन जान्छ। यो इक, इकमा फाछिम झुन्डिएको छ। यदि फाछिम झुन्डिएको छ भने त्यस्तो अवस्थामा सुम्निदा जोड्नुपर्छ। अघि भर्खर हामीले यतापट्टि साइडमा लेखिएको थियो, सुम्निदा जोड्यो भने चाहिँ यसमा इक सुम्निदा हुन जान्छ। इक सुम्निदा, इक सुम्निदा भनेको चाहिँ पढ्छु अथवा पढ्छ अथवा पढ्छे, पढ्नुहुन्छ, पढ्छौ, यस्ता खालका अर्थहरू लाग्न जान्छ। अनि अघि भर्खर हामीले भनेका थियौँ यदि फाछिमको रूपमा ल झुन्डेको छ भने, यानि कि ल फुल्क्युछिक दोङसा, ल अनियमित क्रियाको केसमा चाहिँ अलिकति रुल फरक हुन्छ। त्यसमा के गरिन्छ भनेका थियौँ, ल लाई हटाइन्छ अनि बनिदा जोड्नुपर्छ। उदाहरणको लागि फाल्दा भनेको बेच्नु, यो बेच्नु भन्ने अर्थ लाग्छ। अब यसको भिएसटी निकाल्न पर्यो भने दालाई हटाइसकेपछि बाँकी रहेको भिएसटी फाल हुन जान्छ। फाल भनेको यसको भिएसटी हो। यहाँनिर चाहिँ विशेष हेक्का पुर्याउनु पर्छ। फाछिम छ के रे भनेर सिधै सुम्निदा जोड्यो भने यस्तो केसमा बिग्रिन्छ, यस्तो केसमा बिग्रिन्छ। यस्तो केसमा सिधै सुम्निदा जोडेर मिल्दैन, जोड्न पाइँदैन, किनकि ल फुल्क्युछिक दोङसाको रुल अनुसार के हुन्छ भने भिएसटीको लगत्तै पछाडि न बस जस्ता शब्दहरू, न बस जस्ता शब्दहरू, न बस जस्ता शब्दहरू आएका छन् भने त्यस्तो रूपमा लैजाँदाखेरि जहिले पनि फाछिमको रूपमा ल रहेको ललाई हटाइन्छ भन्ने नियम रहेको छ। त्यो नियम रहेको कारणले गर्दा यो नियम मैले पछि फुलगुचिक दोङसाको बारेमा सिकाउनेछु।
यो नियम रहेको कारणले गर्दा फाल्दालाई सिधै सुम्निदा जोडियो भने चाहिँ यो गल्ती हुन जान्छ। यस्तो केसमा फाल्दा भनेको चाहिँ बेच्नु हो, यहाँ कतै लेखिएन क्या हो, ओके, ए यहाँनिर लेखियो, ओके। फाल्दा भनेको बेच्नु हो, यसको भिएसटी भनेको चाहिँ फाल हो हुनलाई फाल, यो अगाडिको फाल चाहिँ यसको भिएसटी हो। तर हामीले यो फालको ल पनि यहाँ लेखिन्न। यसलाई गराउनु पर्यो भने फाछिमको रूपमा भिएसटी को अन्तिममा रहेको ललाई हटाइन्छ अनि हटाएर बनिदा जोडिन्छ, यानि कि फाम्निदा गराइयो भने अब यसको अर्थ हुन्छ बेच्छु अथवा बेच्छ अथवा बेच्छिन् अथवा बेच्नुहुन्छ, यस्ता खालका अर्थहरू लाग्न जान्छ। यसरी आशा छ तपाईहरुले फाछिम भएको, नभएको र ल फाछिम भएको यो तीनवटा केसमा चाहिँ तपाईहरुले उत्तर दिन सक्नुहुनेछ। उत्तरको रूपमा गराउन तपाईले पक्कै सक्नुहुनेछ। अब हामी लागौँ प्रश्न। प्रश्न गर्दा सजिलो छ। उत्तरको रूपमा हामीले दा प्रयोग गरेका थियौँ, प्रश्न गर्दा दाको सट्टामा का प्रयोग गर्छौँ। फर्मुला एउटै हो, फर्मुला सेम हो। प्रश्न गर्न पर्यो भने सुत्छौ भनेर कसैलाई सोध्न पर्यो, सुत्छौ भनेर सोध्न पर्यो। ओके, सुत्नु, छादा भनेको सुत्नु हो। सुत्छौ भनेर कसैलाई क्वेसन गर्न पर्यो भने त्यतिखेर हामीले के गरिन्छ, यो दाको रूपमा रहेको शब्दलाई चेन्ज गरेर हामीले का गराइन्छ अनि क्वेसन मार्क थपिन्छ, यानि कि छाम्ने का सुत्छौ भनेको। यसको पनि प्रयोग गर्ने रुल सेम हुन्छ। यदि भिएसटीमा फाछिम छैन भने बनिका, यदि भिएसटीको अन्तिममा हामीले जुन भिएसटी निकालिन्छ त्यसको अन्तिममा फाछिम छ भने सुम्निका प्रयोग गरिन्छ। यहाँ छादाको भिएसटी छामा फाछिम थिएन, त्यही भएर बनिकाको प्रयोग गरियो। इक्ताको भिएसटी इक, इकमा फाछिम छ, फाछिम भएको कारणले गर्दा इक सुम्निका गराइन्छ। यो दा भनेको उत्तर हो, का भनेको प्रश्न हो। इक सुम्निका भनेको पढ्छौ भनेर सोधेको, इक सुम्निका भन्यो भने पढ्छौ भनेर सोधेको। ओके, अनि यसको पनि ल फुलक्युसिक दोङसामा विशेष हेक्का राख्नुपर्ने हुन्छ। ल फुलक्युसिक दोङसा आएको छ भने भिएसटी को अन्तिममा आएको ललाई हटाइन्छ, ललाई हटाइसकेपछि बनिका जोडिन्छ, यो बनिका भनेर जोडिन्छ। जस्तो फाल्दा भनेको बेच्नु थियो भने अब यसलाई हामीले गराउँदाखेरि फाम्निका भनेर गराइन्छ, फाम्निका भनेर क्वेसन चिन्ह दिइन्छ। यसरी सोध्यो भने चाहिँ बेच्छौ भनेर सोधेको हुन्छ अथवा बेच्नुहुन्छ भनेर सोधेको हुन्छ। ल, बेच्छौ अथवा बेच्नुहुन्छ भनेर सोधेको हुन्छ। उत्तर गराउन जानिसकेपछि प्रश्न गराउन खासै समस्या छैन, सेम रुल एप्लाई हुन्छ। उत्तर दिनको लागि सबैभन्दा पहिला तीनवटा कन्डिसन जान्नुपर्छ। एउटा फाछिम नहुँदा, नहुँदा बनिँदा, फाछिम हुँदा सुन्निँदा। फाछिम त हुँदा तर अरू फाछिम होइन कि ल फाछिम, ल झुन्डेको, अन्तिममा ल झुन्डेकोलाई ल फुल्क्युसिक दोङसा भनिन्छ। ल फाछिम हुँदाखेरि चाहिँ ललाई हटाएर बनिदा जोड्नुपर्छ। ललाई हटाएर, यो ल नहटाइकन त्यत्तिकै सुम्निदा जोड्यो भने यो गलत हुन्छ। ललाई हटाएर अनि यो सुम्निदा होइन बनिदा जोड्नुपर्छ उत्तर दिँदाखेरि, र प्रश्न गराउँदाखेरि बनिका जोड्नुपर्छ। अन्तिममा का आयो भने प्रश्न हुन्छ, दा आयो भने उत्तर हुन्छ, सजिलो छ। ओके, यति कुरा बुझ्नुभयो भने सायद तपाईँले उत्तर दिँदा र प्रश्न गराउँदा के गर्नुपर्छ भन्ने कुरा बुझिसक्नु भएको छ। अब हामी लागौँ नकारात्मक वाक्य गराउन पर्यो भने जहिले पनि उत्तर दिँदाखेरि हामीले जुन शब्दको प्रयोग गरिएको थियो त्यो उत्तर दिँदाखेरि प्रयोग गरिएको शब्दको अगाडि आन थप्यो भने नकारात्मक क्रियापद बन्न जान्छ। उत्तर दिँदाखेरिको क्रियामा मोत थप्यो भने पनि नकारात्मक क्रियापद हुन जान्छ। यो आनको नेपाली अर्थ हुन्छ नगर्नु, नगर्नु, र यो मतको अर्थ हुन्छ नेपालीमा गर्न नसक्नु। यो गर्न सके तापनि गर्न नचाहेको, कुनै काम गर्न सक्छ तर नचाहेको खण्डमा आन भनेर प्रयोग गरिन्छ भने कुनै काम गर्न नसक्नु, क्षमताले नभेट्नु, क्षमता नहुनु, त्यस्तो अवस्थामा चाहिँ मोत भनेर प्रयोग गरिन्छ। मोत भनेको गर्न नसक्नु, यो आन भनेको नगर्नु, मोत भनेको गर्न नसक्नु भन्ने अर्थ लाग्छ। यो कुरा सम्झिनु होला। ओके, अघिकै शब्दहरू हेरौँ। खादा, खादा भनेको जानु हो। यो जानु भन्ने शब्दको भिएसटी खामा खामनिदा गरायो भने जान्छु भन्ने अर्थ लाग्छ। किनकि भिएसटीमा अन्तिममा फाचिम छैन भने यो दालाई त हटाइहालिन्छ। भिएसटीमा अन्तिममा फाचिम छैन भने बनिदा लगाउनु पर्छ हाम्रो नियम अनुसार, जान्छु भन्ने हुन्छ। यो चाहिँ उत्तर दिँदाखेरि, अब यसैको यो चाहिँ उत्तर दिँदा हो, उत्तरको रूपमा। यसैलाई हामीले प्रश्न गराउन पर्यो भने खामनिका भनेर प्रश्न गराइन्छ। खामनिका भनेको जान्छौ भनेर सोधेको अथवा जानुहुन्छ भनेर सोधेको। ल, जान्छौ भनेर सोधेको खामनिका गराइन्छ। अब जान्न, जान्न भनेर नेगेटिभ उत्तर दिन पर्यो। जान्न, जान्छु होइन कि जान्न, जान्न भनेर नेगेटिभ उत्तर दिन पर्यो भने नेगेटिभ गराउँदाखेरि दुई तरिकाले गराउने गरिन्छ। एउटा चाहिँ आन, अर्को चाहिँ मोत अगाडि थप्ने हो। अगाडि त थप्ने, के को अगाडि थप्ने त नि भन्दाखेरि उत्तरात्मक क्रिया, जुन उत्तर दिँदाखेरिको हाम्रो जुन क्रिया आएको छ, उत्तर दिँदाखेरि पोजिटिभ उत्तर दिँदाखेरि हामीले जे उत्तर दिएका थियौँ त्यसैको अगाडि आन थप्ने हो। यो कुरा बुझ्न एकदम जरुरी छ। पोजिटिभ उत्तर दिँदाखेरि हामीले जे दिएका थियौँ त्यसैको अगाडि आन थप्यो भने नेगेटिभ उत्तर हुन्छ। जस्तो खामनिदा भनेको जान्छु, यो खामनिदाले जान्छु भनेर जनाएको थियो भने खामनिदाको अगाडि आन अनि खामनिदा भन्यो भने आन खामनिदा, अब यो चाहिँ जान्न भन्ने अर्थ लाग्छ। यानि कि तपाईले बुझ्नुपर्ने कुरा के हो भने उत्तर दिँदाखेरि, पोजिटिभ उत्तर दिँदाखेरि जे उत्तर दिएका थियौँ हामीले त्यही उत्तरको जस्ट अगाडि आन थपिदिनु भयो भने जान्न भन्ने अर्थ लाग्छ। गर्दिन, यहाँ नगर्नु, गर्दिन भन्ने अर्थ लाग्छ। जान्छौ भन्दा जान्न, खान्छौ खान्न, बस्छौ बस्दिन, चाहना नभएको कुरा, चाहना नभएको कुरालाई आन थपिन्छ भने जान चाहे तापनि जान नसक्ने कुरा जनाउन पर्यो। जान त चाहेको तर जान नसक्ने कुरा जनाउन पर्यो भने त्यस्तो अवस्थामा नेगेटिभ गराउँदाखेरि मोत खामनिदा भनेर गराइन्छ। मोत खामनिदा भनेको चाहिँ जान सक्दिन, ओके, जान सक्दिन भन्ने अर्थ लाग्छ। यस्तो केसमा चाहिँ यो आन खामनिदाले सिधै चाहना नभएको भन्ने अर्थ जनाउँछ, जान्न, खान्न, गर्दिन, बस्दिन। मोतले अगाडि मोत जोड्दाखेरि चाहिँ चाहना भए तापनि गर्न नसक्नु, गर्न नसक्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ लेखिएको छ यो नगर्नु हो, यो गर्न नसक्नु हो। जान सक्दिन, खान सक्दिन, बस्न सक्दिन, यस्ता खालका वाक्यहरूलाई मोत जोडेर अनि उत्तर, पोजिटिभ उत्तर दिँदाखेरि जे चाहिँ हामीले उत्तर दिएका थियौँ त्यही उत्तर दियो भने नेगेटिभ हुन जान्छ। पोजिटिभ उत्तरको अगाडि आन अथवा मोत थप्यो भने नेगेटिभ उत्तर हुन्छ। सजिलो छ। मक्ता भनेको खानु। अब यो जान्न भन्दाखेरि हामीले आन खामनिदा हुन्छ भनेर अघि भर्खर लेखेका थियौँ, यहाँ मेट्यौँ। ओके, अब मक्ता भनेको खानु हो, यसको भिएसटी निकाल्न पर्यो भने मक मात्रै हुन्छ, मक मक। अब यसको पोजिटिभ उत्तर दिन पर्यो भने फाचिम भएको कारणले गर्दा सुम्निदा लगाउन पर्यो, मक सुम्निदा। मक सुम्निदा भनेको चाहिँ खान्छु भन्न खोजेको, अथवा खान्छ अथवा खान्छिन् अथवा खानुहुन्छ, पोजिटिभ उत्तर। अब यही पछाडि रहेको दाको सट्टामा का लगायो भने क्वेसन हुन्छ। मक सुम्निका गर्यो भने यो प्रश्न हुन्छ, यो भनेको खान्छौ अथवा खानुहुन्छ भनेर सोधेको। ओके, खान्छौ अथवा खानुहुन्छ भनेर सोधेको, यो पनि हामीले जान्यौँ। यदि भिएसटी को अन्तिममा फाचिम छ भने सुम्निका लगाउनु पर्छ प्रश्न गर्दा, अनि सुम्निदा लगाउनु पर्छ उत्तर दिँदा। यो अन्तिममा हेर्नु होला, दा र कामा मात्रै फरक छ।
आखिर प्याटर्न उही हो, फाछिम हुँदा नै लगाउने हो, यो पनि फाछिम हुँदा लगाउने हो। यो बनिदा भनेको फाछिम नहुँदा लगाउने हो, बनिका पनि फाछिम नहुँदा लगाउने हो। यसमा प्याटर्नमा केही फरक छैन, अन्तिममा दा र कामा मात्रै फरक छ। अब मक्सुम्निदा भनेको भने खान्छु, मक्सुम्निका भन्यो भने खानुहुन्छ भनेर सोधेको। अब पोजिटिभ उत्तरमा त खान्छु भनिहालियो, नेगेटिभ उत्तर भन्न पर्यो भने यही खान्छु भन्ने शब्द जुन छ मक्सुम्निदा, मक्सुम्निदा भनेको खान्छु भन्ने अर्थ लाग्छ। यही खान्छु भन्ने अर्थ लाग्ने खालको जुन शब्द छ यसको अगाडि हामीले आन थप्न पर्छ। आन थप्यो भने खान्न भन्ने अर्थ लाग्छ, खान्न। अनि यो आनको सट्टामा हामीले फेरि मत थप्यो भने के हुन्छ त? मत मक्सुम्निदा भन्यो भने खान सक्दिन भनेको, खान सक्दिन भन्ने अर्थ लाग्छ। ओके, यसरी चाहिँ हामीले नेगेटिभ पनि गराउन सकिन्छ। अनि ल फाछिम भएको कुनै शब्द छ भने, जस्तो उदाहरणको लागि यतापट्टि साइडमा लेखौँ, फल्दा। फल्दा भनेको चाहिँ कमाउनु, कमाउनु भन्ने अर्थ लाग्छ। यो फल्दाको पछाडिको दा हटाएर बाँकी रहेको फल भनेको यसको भिएसटी हो। यदि ल फाछिम छ भने यसको केसमा चाहिँ यो यसलाई फुलकेसिक दोङसा भनिन्छ। यसले रुल फलो गर्दैन, अलिकति मैले अघि भर्खर भनेको थिएँ। यस्तो केसमा फाछिमको रूपमा आएको जुन ल छ त्यसलाई हटाइन्छ अनि बनिदा लगायो भने उत्तरको रूपमा, यसले उत्तरको रूपमा काम गर्छ। फम्निदा, फम्निदा भन्यो भने कमाउँछु अथवा कमाउँछ, कमाउँछिन्, कमाउनुहुन्छ जस्ता अर्थ लाग्छ यो उत्तरको रूपमा। यसैलाई प्रश्नको रूपमा गराउन पर्यो भने फम्निका गराउन पर्छ। फम्निका भनेको कमाउँछौ, तिमीले पैसा कमाउँछौ, कमाउँछौ भनेर प्रश्न गरेको हुन्छ। अनि नेगेटिभमा अह मैले पैसा कमाउन्न, यानि कि कमाउन्न भन्न पर्यो भने यो उत्तर कमाउँछु भन्ने पोजिटिभ उत्तर, पोजिटिभ उत्तरको अगाडि आन अथवा मोत थप्यो भने नेगेटिभ उत्तर हुन्छ। यसैको अगाडि आन थपेर आन फम्निदा गर्यो भने कमाउन्न, कमाउन्न भन्ने अर्थ लाग्छ भने, अनि यसको अगाडि मत थप्यो भने कमाउन सक्दिन भन्ने अर्थ लाग्छ। मोत फम्निदा जोड्यो भने कमाउन सक्दिन भन्ने अर्थ लाग्छ। ओके, यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। क्लासमा पढाउँदा जसरी सरसर्ती लेखेर पढाइयो भने भिडियो लामो हुन्छ, त्यसैले लामो हुन सक्ने सम्भावनालाई हेरेर हामीले अब व्हाइट बोर्डमा लेख्दाखेरि र मेट्दाखेरिको क्लिपलाई काटेर तपाईँलाई सर्टकटमा हामीले अयो, आयो, ययो, हेयो जोडेर इन्फर्मल ल्याङ्ग्वेजमा कसरी वाक्य टुङ्गाइन्छ भन्ने कुरा हामीले सिकाउनेछौँ। अब हामी इन्फर्मल ल्याङ्ग्वेजमा वाक्य टुङ्गाउने तरिका यानि कि सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत इन्फर्मल ल्याङ्ग्वेजलाई कसरी टुङ्गाइन्छ त्यो हेरौँ। इन्फर्मल ल्याङ्ग्वेजमा वाक्य टुङ्गाउन पर्यो, क्रियापदलाई टुङ्गाउन पर्यो भने त्यतिखेर क्रियापद गराउँदाखेरि हामीले जहिले पनि पहिला भिएसटी निकालिन्छ अनि त्यो भिएसटीमा कि त आयो, कि त अयो, कि त ययो, कि त हेयो यस्ता जोडेर अयो, आयो, ययो, हेयो जस्ता चिजहरू जोडेर हामीले वाक्यलाई टुङ्गाउने गरिन्छ। फर्मलमा जस्तो बनिका अथवा बनिदा क्वेसन र उत्तर दिँदाखेरि फरक फरक खालको यसमा हुँदैन। फर्मलमा चाहिँ क्वेसन सोद्धाखेरि बनिका अथवा सुम्निका अन्तिममा का आउँथ्यो, अनि उत्तर दिँदाखेरि बनिदा अथवा सुम्निदा अन्तिममा दा आउँथ्यो। तर यहाँ प्रश्न गर्दा होस् अथवा उत्तर दिँदा होस् एउटै प्याटर्न हुन्छ, आयो, अयो, ययो, हेयो नै प्याटर्न हुन्छ। प्रश्न हो भने क्वेसन मार्क हुन्छ, उत्तर हो भने फुल स्टप हुन्छ, बास त्यति मात्रै फरक हो। यसमा शब्द चाहिँ चेन्ज हुँदैन, रुल एउटै हुन्छ। अब इन्फर्मलमा कतिखेर हामीले आयो जोडिन्छ, यो फर्स्ट टपिक हेरौँ पहिला। सबभन्दा पहिला यदि फर्स्ट नम्बरमा हेरौँ, यदि भिएसटी को अन्तिम स्वर आ अथवा ओ छ भने त्यतिखेर आयो जोडिन्छ। यहाँ याद गर्नुहोला, अन्तिम स्वर भिएसटी को अन्तिममा, भिएसटी को अन्तिम स्वर कि त यो हुन पर्यो, आ हुन पर्यो, कि त ओ हुन पर्यो, दुईटा मध्ये एउटा हुन पर्यो, त्यतिखेर मात्रै आयो जोडिन्छ। यो कुरा हेक्का राख्नु होला। अनि यो आयो जोड्दाखेरि पनि यसमा दुईवटा केसहरू हुन्छ। फाचिम छ भने सिधै आयो जोडिदिनुहोस्, यानि कि भिएसटी को अन्तिममा आ आएको छ अनि फाचिम छ भने आयो जोडिदिनुहोस्। भिएसटी को अन्तिममा ओ आएको छ अनि फाचिम छ भने आयो जोडिदिनुहोस् सिधै, यानि कि यो फर्स्ट कन्डिसन पुरा भएको छ, भिएसटी को अन्तिममा यो आउन पर्ने चिज आएको छ अनि फाचिम पनि छ, एक्स्ट्रा फाचिम पनि छ भने त्यतिखेर सिधै आयो जोड्नु होला। उदाहरणको लागि फाचिम छ भने सिधै आयो लगाउने। यो उदाहरण हेर्नु होला, आन्ता, आन्ता भनेको बस्नु, आन्ताको भिएसटी आन भनेको यसको भिएसटी हो। अब यहाँ दुईवटा कन्डिसन हेर्नु पर्यो। अन्तिममा स्वर चाहिँ के आएको छ? अन्तिम स्वर, अन्तिम स्वर चाहिँ आ आएको छ, यहाँ आ पनि आएको छ, अन्तिम स्वर, अन्तिम स्वर आ आयो, ठिक छ। त्यसो भने आयो लगाउन पाइयो हामीले, आयो त लगाउन पाइयो। अब यो कसरी लगाउने त भन्दा फाचिम छ, फाचिम छ भने सिधै पछाडि आयो जोडिदिने, केही समस्या छैन। आयो जोड्यो भने आन्जायो हुन जान्छ। आन्जायो भनेको बस्छु, बस्छ, बस्छिन् जस्ता अर्थहरू लाग्छ। बस्छु, बस्छ, बस्छिन्, बस्नुहुन्छ, बस्छौँ, यस्ता खालका अर्थहरू लाग्छ आन्जायो। अब यसको उत्तर दिँदाखेरि आन्जायो फुल स्टप हो। क्वेसन गर्नु पर्यो भने आन्जायो भनेर क्वेसन मार्क दिने हो। यसमा केही अघि जस्तो अन्तिमको दा अथवा का शब्द चाहिँ चेन्ज हुँदैन। फर्मलमा जस्तो अन्तिममा दा अथवा का आउने केस यहाँ हुँदैन। मात्र क्वेसन सोद्धाखेरि पनि उत्तर दिँदाखेरि पनि सेम शब्द हुन्छ, फुल स्टप हो कि क्वेसन मार्क हो त्यति मात्रै फरक हो। आन्जायो, यसलाई जायो भनेर पढिन्छ। आन्जायो भनेको बस्छु, बस्छ, बस्छिन्, बस्छौँ, बस्नुहुन्छ जस्ता अर्थ लाग्छ। यसले दिने अर्थ, आन्जायोले दिने अर्थ र आनसुम्निदाले दिने अर्थ एउटै हुन्छ। यो इन्फर्मलमा, यो फर्मलमा, यो इन्फर्मल ल्याङ्ग्वेज हो, यो फर्मल ल्याङ्ग्वेज हो, त्यति मात्रै फरक छ। अनि खादा हेर्नु होला, खादा, खादा भनेको जानु, खादाको भिएसटी भनेको पछाडिको दालाई हटाएपछि यसको भिएसटी निस्किन्छ खा, खा भनेको यसको भिएसटी हो। यो भिएसटीमा अन्तिममा कुन स्वर आएको छ भन्दा आ स्वर आएको छ। ओके, अन्तिममा आ स्वर आएपछि आयो लगाउन पाइन्छ, त्यो हामीलाई थाहा भएको कुरा। अब अन्तिममा आ आएको छ के भने तपाईँले सिधै यहाँ आयो लगाउनु भयो भने यतिखेर खा आयो चाहिँ हुँदैन, यो चाहिँ गल्ती हुन्छ। यतिखेर तपाईँले फाचिम छ भने चाहिँ सिधै आयो लगाउन पाउनुहुन्छ, तर फाचिम छैन भने सिधै आयो लगाउन पाइन्न। फाचिम छैन भने हो यहाँ विचार पुऱ्याउन पर्छ, दुईवटा स्वरहरू मिक्स हुन जान्छ, दुईवटा स्वरहरू मिक्स हुन्छ र मिक्स गराएर लेख्नुपर्छ, यानि कि सिधै तपाईँले यहाँ खा आयो लेख्न पाउनुहुन्न। ल, यसको अन्तिममा आमा टुङ्गेको छ खा, अब जोड्न पर्ने त आयो नै हो, तर यो खामा आ जोड्दाखेरि यो आ अलरेडी छ, यसमा चाहिँ फेरि आ जोड्दा यो खामा यहाँ अलरेडी आ छ, यो आमा अलरेडी फेरि आ जोड्दाखेरि दुइटै आ आ जोड्दाखेरि एउटा मात्रै आ लेखिन्छ हामीले। यो पछिल्लो आ र अघिल्लो आ दुईटा आलाई जोड्दाखेरि एउटा मात्रै कम्बाइन्ड रूपमा एउटा मात्रै आ लेखिन्छ। यहाँ अलरेडी आ लेखिसकेको छ, खा अलरेडी लेखिसकेको छ, यसको पछाडि तपाईँले सिधै यो मात्रै जोड्दा हुन्छ। खायो, खायो भनेको जान्छु, जान्छ, जान्छिन्, जान्छौँ, जानुहुन्छ जस्ता अर्थ लाग्छ। यो इन्फर्मलतिरको खायोले दिने अर्थ र फर्मलतिरको खाम्निदाले दिने अर्थ एउटै हो। अनि इन्फर्मलतिरको खायो भनेर क्वेसन गर्नु र अनि फर्मलतिर खाम्नी का, यहाँ चाहिँ का हुन्छ फर्मलमा चाहिँ, फर्मलमा चाहिँ दारा का उत्तर र प्रश्नमा चेन्ज हुन्छ, इन्फर्मलमा चाहिँ चिन्ह मात्रै चेन्ज हुन्छ, अरू केही पनि चेन्ज हुँदैन। यो कुरा पनि तपाईँले हेक्का राख्नु पर्यो। अनि ओदा हेर्नु होला, ओदा भनेको आउनु, ओदाको भिएसटी यो पछाडिको दालाई हटाएपछि भिएसटी निस्किन्छ ओ, ओमा टुङ्गियो, यानि कि ओमा टुङ्गियो भने आयो लगाउन पाइयो, हाम्रो नियमअनुसार आयो लगाउन पाइयो। यहाँ पनि तपाईँले सिधै ओ आयो गर्न मिल्दैन, ओ आयो गर्नुभयो भने यो गल्ती हुन्छ, बुझ्नु होला, ओ आयो गर्नुभयो भने गल्ती हुन्छ। यसरी सिधै आयो जोड्ने भनेको सिर्फ एउटा केसमा हो, फाचिम छ भने, फाछिम छ भने सिधै आयो जोड्नु होला। फाछिम छ भने भन्न खोजेको पहिलो कन्डिसन, यो कन्डिसन पुरा भयो, आ अथवा ओ आएर अन्तिम स्वरको रूपमा कि त आ आउन पर्यो कि त ओ आउन पर्यो। अन्तिम स्वरको रूपमा यो आ अथवा ओ मध्ये एउटा आएर त्यसमा पनि फाछिम झुन्डेको छ भने बल्ल आयो सिधै जोड्न पाउनुहुन्छ तपाईले। अन्तिम स्वरको रूपमा यहाँ आ आएको छ अनि फाछिम पनि झुन्डेको छ। अन्तिम स्वरको रूपमा आ अथवा ओ आएर फाछिम पनि झुन्डेको छ भने तपाईले सिधै आयो जोड्न पाउनुहुन्छ, कुनै समस्या छैन। यदि फाछिम छैन भने तपाईले सिधै आयो जोड्न पाउनुहुन्न। यहाँ पनि तपाईले खा आयो गर्न पाउनु भएको थिएन, खायो भएको थियो। यहाँ पनि तपाईले ओ आयो गर्न पाउनुहुन्न। यतिखेर के हुन्छ भने यो केसमा हेर्नु होला, यो ओ भन्ने साउन्ड र पछाडिको आ भन्ने साउन्ड, यो आ भन्ने साउन्ड, यो दुईटा जोडिन जान्छ। ओ र आ जोडिँदाखेरि जहिले पनि हाम्रो संयुक्त स्वर वा हुन जान्छ। यो कुरा हामी संयुक्त स्वरमा पढिसकेका छौँ। संयुक्त स्वरमा हामीले ओ प्लस आ भयो भने वा हुन्छ भनेर पढेका छौँ। त्यसैले यहाँ पनि ओ आयो हुँदैन, एकैचोटि वायो हुन जान्छ। यानि कि यो ओ भनेको यसको भिएसटी भए तापनि यसमा चाहिँ वायो हुन जान्छ, ओ आयो वायो हुन जान्छ। वायो भनेको आउँछु, आउँछ, आउँछिन्, आउँछे, आउनुहुन्छ, आउँछौ जस्ता अर्थ लाग्छ। वायोले दिने अर्थ र ओम्निदाले दिने अर्थ एउटै हो। यो पनि उत्तरको रूपमा, यहाँ फुल स्टप छ, यो पनि उत्तरको रूपमा। अब यसलाई क्वेसनको रूपमा गरेको भए वायो भनेर भनेको भए आउँछौ भनेको भए ओम्निका, यसलाई का गर्न पर्थ्यो। यसरी फर्मल र इन्फर्मलले दिने अर्थ चाहिँ एउटै हो, मात्र भाषा मात्रै दुई किसिमका छन्। अब यति कुरा बुझ्नुभयो भने तपाईहरुले नकारात्मक गराउँदा के गर्ने त भन्ने कुरा हुन्छ। नकारात्मक गराउँदा केही गाह्रो अप्ठ्यारो केही छैन। यो सकारात्मक उत्तरहरू हुन् यो सबै। यही सकारात्मक उत्तरको अगाडि आन थप्यो भने नकारात्मक उत्तर हुन्छ। आन आन्जायो, आन्जायो भनेको बस्छु, आन आन्जायो भनेको चाहिँ बस्दिन, बस्दिन भन्ने अर्थ लाग्छ। अनि खायो, खायो भनेको जान्छु। अब यो खायो भन्ने पोजिटिभ एन्सर थियो, यसको अगाडि तपाईले आन थप्यो भने आन खायो जान्न, जान्न भन्ने अर्थ लाग्छ। वायो, वायो भनेको आउँछु भन्ने थियो। अब यही वायोको अगाडि तपाईले आन वायो गर्नुभयो भने आउँदिन भन्ने अर्थ लाग्छ। अनि आनको सट्टामा तपाईले यो आनलाई हटाएर आनको सट्टामा मोत लगाउनु भयो भने मोत आन्जायो भन्यो भने बस्न सक्दिन, मोत आन्जायो भन्यो भने बस्न सक्दिन। हेर्नु होला, मैले यसलाई मेट्छु। मोत आन्जायो बस्न सक्दिन, मोत खायो जान सक्दिन, अनि मोत वायो आउन सक्दिन भन्ने अर्थ लाग्छ। आउन सक्दिन। यो अघि हामीले हेरिसकेका छौँ, प्याटर्न सेम हो। आन लगाउँदाखेरि नगर्नु, चाहना नहुनु, मोथ लगाउँदाखेरि गर्न नसक्नु भन्ने अर्थ लाग्छ। यो नेगेटिभमा जान्छ। नकारात्मक वाक्य गराउँदाखेरि सकारात्मक उत्तरको अगाडि आन अथवा मोथ थप्यो भने नकारात्मक उत्तर हुन्छ। पहिला सकारात्मक गराउन जान्न पर्यो, सकारात्मक गराउन जानेपछि नकारात्मक गराउन सजिलो छ। यसरी हामीले एक नम्बर नियममा कसरी गराउने भन्ने कुरा हामीले जान्यौँ, आयो जोड्ने बारेमा जान्यौँ। अब यसैलाई तपाईहरुलाई अलिकति रिभिजनको लागि मैले थप यहाँ केही कुरा प्रस्ट्याउँ। जस्तो फोदा भनेको हेर्नु, यो हेर्नुलाई मैले हेर्छु भनेर गराउन पर्यो। तपाईहरुले फोदाबाट हेर्छु भन्न पर्यो भने फोदाको व्यष्टि फोमा तपाईले सिधै आयो जोड्दा फुवा हुन्छ, फुवायो गराउन पर्छ, किनकि यसको भिएसटीमा फाछिम छैन। फाछिम छैन भने दुईवटा स्वरहरू मिक्स हुन जान्छ र बल्ल यस्तो बन्न जान्छ, फुवायो हुन जान्छ। फुवायो भनेको हेर्छु भन्ने हुन्छ। जस्तो छादा, छादा भनेको सुत्नु हो। अब छादाबाट तपाईले सुत्छु भन्ने गराउन पर्यो भने यसको भिएसटी छा, छा भिएसटीमा यसमा आयो जोड्न पाइएन, छायो गराउन पर्यो, किनकि छाको आ प्लस पछाडिको आयोको आ दुईटा गर्दाखेरि यो आ र यो आ दुईटा आलाई जोड्दाखेरि एउटै आ हुन जान्छ, जुन छाले पहिले कभर गरिसकेको छ, त्यसैले यो मात्रै जोड्दा हुन्छ। अब तपाईले के बुझ्नुभयो भने यो दुईटा आयो भने आयो जोड्ने हो, यो कुरा बुझ्न पर्यो। यसमा पनि यदि फाछिम छ भने सिधै आयो जोड्न पाइन्छ। यो आएर यो दुईटा मध्ये एउटा आएर फाचिम छ भने आयो जोड्न पाइयो। यदि फाचिम छैन भने के गर्नुहोस्? छैन भने यो आ आउनेमा चाहिँ यो मात्रै जोडिदिनुहोस्। यो आ आउनेमा यो मात्रै जोड्दै हुन्छ, जहाँ जहाँ आ आएको छ त्यहाँ सिधै यो मात्रै जोड्दै हुन्छ। अनि जहाँ जहाँ ओ आएको छ ओमा चाहिँ वा गराउनुपर्छ, वा अनि यो जोड्नुपर्छ। यसरी चाहिँ तपाईँले यो कुरा सम्झिनु भयो भने फाचिम नभएको केसमा अलिकति दिमाग लाउनुपर्छ, स्वरहरू मिक्स हुन जान्छ। ओके, पहिलो नियम यति नै हो। अब हामी दोस्रो नियमतिर लागौँ। कस्तो अवस्थामा अयो जोडिन्छ यो हेरौँ। यो हामीले हेरिसकेका छौँ आयो। अब अयोको बारेमा हेरौँ। भिएसटीमा कस्तो केस आयो भने अयो जोडिन्छ त्यो हेरौँ। 2 नम्बर केस, यदि भिएसटीको अन्तिम स्वर, यो अन्तिम स्वरमा ओ अथवा आ आयो भने आयो जोडिन्छ भनेर हामीले हेरिसकेका थियौँ। यो ओ अथवा आ बाहेक अरू, यो बाहेक अरू भन्नाले अ पनि हुन सक्छ, उ पनि हुन सक्छ, उ पनि हुन सक्छ, यस्ता खालका स्वरहरू। भिएसटीको अन्तिम स्वर आ र ओ, यो ओ र आ बाहेक अरू, यो आ र ओ बाहेक अरू, आ र ओ को बारेमा हामी अघि हेरेका थियौँ। आ र ओ आयो भने आयो जोड्नुपर्छ, यो बाहेक अरू स्वर आयो भने चाहिँ हामीले अयो जोड्नुपर्छ, अयो जोडिन्छ। जस्तो अ स्वर आयो भने अयो जोडिन्छ, उ आयो भने नि अयो जोडिन्छ, यो खालको उ आयो भने नि अयो जोडिन्छ भनेर सम्झिनु होला। अनि यसको पनि दुईवटा केसहरू हुन्छ। यो बाहेक अरू स्वर त आयो, ओ र आ त आएन, यो बाहेक अरू कुनै स्वर आयो, यो कुरा बुझियो, यो बाहेक अरू कुनै स्वर आयो। अनि फाचिम छ कि छैन त्यसमा यो स्वर आइसकेपछि फाचिम हेर्नुपर्छ। यदि फाचिम छ भने सिधै अयो जोड्नु होला। ओ र आ बाहेक अरू स्वर आयो, फाचिम छ भने अयो जोड्नु होला। फाचिम छैन भने दुईवटा स्वरहरू मिक्स हुन जान्छ, यानि कि अ स्वरसँग अ स्वर मिक्स भएर अ नै हुन्छ, असँग अ मिक्स हुँदा अ नै हुन्छ। उ भन्ने स्वरसँग अ भन्ने स्वर मिक्स भयो भने उ र अ मिसेर व हुन जान्छ। यो कुरा विशेष हेक्का राख्नुपर्छ, मिक्स हुन्छ यदि फाचिम छैन भने। फाचिम छ भने त सिधै अयो जोड्न पाउनुहुन्छ तपाईँहरूले। उदाहरणको लागि मक्ता, मक्ता भनेको खानु, यसको भिएसटी पछाडिको दा हटाएपछि मक भनेको यसको भिएसटी हो। यो मकमा चाहिँ ओ पनि आएको छैन, आ पनि आएको छैन, यानि कि ओ र आ बाहेक अरू स्वर आएको छ, अ आएको छ, अ स्वर आएको छ, यो अ स्वर आएको छ, त्यसैले चाहिँ यसमा सिधै अयो जोड्न पाइन्छ। यो ओ र आ बाहेक अरू स्वर भनेपछि अयो जोड्न पाइयो, यसमा कुनै डाउट छैन। अयो त जोड्न पाइयो, तर फाचिम छ कि छैन हेर्नुपर्छ। यदि फाचिम छ भने सिधै अयो जोड्नु होला। अयो, म गयो हुन्छ, म गयो भनेर पढ्नु होला। म गयो भनेको खान्छु, खान्छे, खान्छ, खान्छिन्, खान्छौँ, खानुहुन्छ, यस्ता खालका अर्थहरू लाग्छ यसको। म गयोले दिने अर्थ र मकसुम्निदाले दिने अर्थ एउटै हो। अनि क्वेसन गर्न पर्यो भने म गयो भनेर क्वेसन मार्क गर्नु र मकसुम्नी का, यहाँ का आउँछ क्वेसनमा, का गर्नु एउटै हो। यो कुरा नि बुझ्नु होला। अनि अर्को हेर्नु होला उल्दा, उल्दा भनेको रुनु। अब यसको भिएसटी भनेको उल हुन्छ, यसमा फाचिम छ, फाचिम छ र अन्तिममा स्वर के आएको छ? उ, उ भन्ने स्वर आएको छ, यानि कि ओ भन्ने स्वर पनि होइन। फेरि बाहिर कति हल्ला खल्ला भएको गाडीको, फेरि सुन्नु होला। यसको भिएसटी उल हुन जान्छ, उलमा फाचिम छ, अनि अन्तिममा के आएको छ भने उ आएको छ। अन्तिम स्वर चाहिँ ओ पनि आएको छैन, आ पनि आएको छैन, ओ र आ होइन, यो उ आएको छ, यानि कि अन्तिम स्वर उ आएको छ। त्यस्तो अवस्थामा पनि हामीले अयो जोड्न सकिन्छ। तर यस्तो केसमा सिधै अयो जोड्न सकिन्छ हामीले, किनकि यहाँ फाचिम छ। फाचिम छ भने सिधै अयो, दायाँ बायाँ सोच्नै पर्दैन, सिधै अयो, यानि कि उ रह्यो, उ रह्यो भनेको रुन्छु, रुन्छ, रुन्छे, रुन्छौँ, रुनुहुन्छ जस्तो अर्थ लाग्छ। अब फाचिम नभएको केसहरू हेरौँ दुईटा। माथि दुईटा फाचिम भएको केसहरू हेरियो। फाचिम नभएको केस सदा, सदा भनेको उभिनु, तपाईँ उभिनु, सदा यसको भिएसटी हुन जान्छ स, स मात्रै यसको भिएसटी हुन जान्छ। यो भिएसटीको तल अन्तिममा फाचिम छैन, फाचिम छैन भने के गर्ने त भन्दा पहिलो कुरा त यो हेर्न पर्यो, यो अन्तिमको स्वर के हो। अन्तिममा स्वर अ आएको छ, यानि कि अ आएको छ, आ पनि होइन ओ पनि होइन, यो दुईटा बाहेक यो आएको छ, यानि कि अयो मिसाउन पाइयो।
यो कुरा कन्फर्म भयो। अयो त जोड्न पाइयो यसमा। अनि फाचिम नभएको कारणले गर्दाखेरि त्यो अयो जोड्दाखेरि मिक्स हुन्छ के। अब यदि भिएसटीमा फाचिम छैन भने दुईवटा स्वरहरू मिक्स हुन जान्छ, यहाँ मिक्स हुन्छ दुईवटा स्वरहरू, यानि कि यो अ समा अलरेडी यहाँ एउटा अ रहेको छ, यो अ र यसको पछाडि जोड्न पर्ने अयो, समा अलरेडी एउटा अ छ, अब यसको पछाडि जोड्न पर्ने जुन अयो छ यो अयोको पनि यो अ, यो अ र यो अ दुइटै मिक्स हुन जान्छ। अ र अ मिक्स हुँदाखेरि अ नै हुन्छ। यहाँ हेर्नु होला, अ र अ मिक्स हुँदाखेरि अ नै हुन्छ। त्यो भएको कारणले गर्दा सयो लेखिँदैन, यो अ नै हुन्छ भन्न खोजेको कुरा यही स भइहाल्यो। सिधै यसमा यो जोडिन्छ सयो। सयो भनेको चाहिँ उभिन्छु, उभिन्छ, उभिन्छे भन्ने अर्थमा प्रयोग गरिन्छ सयो। यो सयोलाई सम्निदा पनि भनिन्छ, सम्निदा पनि भन्न सकिन्छ फर्मलतिरबाट। अब छुदा हेर्नु होला, छुदा, यसको छुदाको भिएसटी हुन्छ छु। यो छु भन्ने यसको भिएसटीमा अन्तिममा कुन स्वर आयो भन्दाखेरि आ पनि आएन अनि ओ पनि आएन, आ र ओ मध्ये कुनै पनि आएन। यहाँ आयो त उ आयो, उ आयो भन्न खोजेको कुरा यो स्वर आयो। अन्तिममा यो स्वर आयो भने अयो लगाउन पाइन्छ, अयो त लगाउन पाइन्छ, कन्फर्म भयो। अब फाचिम नभएको कारणले गर्दा फाचिम छैन भने यतिखेर दुईवटा स्वरहरू मिक्स हुन जान्छ, यानि कि यसको पछाडि अयो त जोड्न पाइन्छ, हामीले जान्ने हो अयो जोड्ने हो। यो अयो जोड्दाखेरि अ र उ यो दुईटा एकै ठाउँमा मिक्स हुन गएर उ र अ मिक्स हुँदाखेरि व भन्ने एउटा स्वर वर्ण बन्छ, अनि यहाँ व भन्ने स्वर वर्ण गराउन पर्छ, यानि कि छुदाको भिएसटी छुमा अयो जोड्दाखेरि छ्वयो हुन जान्छ। छ्वयो भनेको चाहिँ दिन्छु, दिन्छ, दिन्छिन्, दिन्छौँ, दिनुहुन्छ जस्तो अर्थ लाग्छ, जसको फर्मलतिरको प्याटर्न भनेको छुम्निदा हो। छुम्निदा र छ्वयोको अर्थ एउटै हुन जान्छ। ल, यसको नेगेटिभ गराउन पर्यो भने यही मकयोको अगाडि आन थपिदियो भने खान्न भन्ने अर्थ लाग्छ, खान्छुको उल्टो खान्न। अनि यही उरयोको अगाडि आन थपिदियो भने रुन्छुको उल्टो रुन्न। अनि सयो, सयो उभिन्छुको अगाडि आन थप्यो भने आन सयो उभिन्न। अनि ज्वयो यो दिन्छु भन्ने अर्थमा यो प्रयोग गरिएको छ, यसकै अगाडि आन थपिदियो भने आन ज्वयो दिन्न भन्ने अर्थ लाग्छ। अनि यसको अगाडि मोत थप्दै गयो भने मोत मकयो भन्यो भने खान सक्दैन, मोत उरायो रुन सक्दैन, मोत सयो उभिन सक्दैन र मोत ज्वयो दिन सक्दैन भन्ने अर्थ लाग्छ। नेगेटिभ यसरी गराइन्छ। नेगेटिभ गराउन सजिलो छ, पहिला पोजिटिभ गराउन जान्न पर्यो। पोजिटिभ गराउन जानिसकेपछि त यसकै अगाडि आन अथवा मोत थप्दै हुन्छ, प्याटर्न सेम हो। अब हामी आयो र अयोको प्रयोग गर्न जानिसकेका छौँ। 3 नम्बरमा ययोको प्रयोग गर्नतिर लागौँ। हामी कस्तो अवस्थामा ययोको प्रयोग गरिन्छ यो कुरा हेरौँ। 3 नम्बरमा रहेको छ कन्डिसन नम्बर 3, यदि भिएसटीको अन्तिम स्वर ई, भिएसटीको अन्तिम स्वर ई आएको छ र फाचिम छैन भने, भिएसटीमा अन्तिममा ई पनि आउन पर्यो, भिएसटीको अन्तिममा ई आएको छ र फाचिम पनि छैन भने, दुईवटा कन्डिसन छ हेर्नु होला। भिएसटीको अन्तिम स्वर ई पनि आउन पर्यो अनि फाचिम छैन भने भनेको छ, फाचिम पनि हुन भएन। यस्तो अवस्थामा मात्रै ईलाई हटाएर ययो जोडिन्छ, ईलाई हटाएर ययो जोडिन्छ। उदाहरणको लागि यो तर भन्दा पछाडि हामीले अहिले एकछिनपछि हेरौँ होला, माथि मात्रै हेर्नु होला। उदाहरणको लागि मासिदा, मासिदा भनेको पिउनु। अब यो मासिदाको भिएसटी यो पछाडिको दालाई हटाएपछि मासी मात्रै यसको भिएसटी हुन जान्छ। यो भिएसटीको अन्तिममा ई आएको छ, भिएसटीको अन्तिममा ई स्वर आएको कारणले गर्दा फेरि कति बजी चर्को हो, यो त साउन्डले गर्दा ज्यादै डिस्टर्ब छ। ओके, यसको भिएसटी हुन जान्छ मासी। यो मासीमा अन्तिममा साउन्ड चाहिँ यहाँ हेर्नु होला, फेरि सुन्नु होला। मासिदाको दालाई हटाएपछि बाँकी रहेको मासी चाहिँ यसको भिएसटी हुन जान्छ। यो भिएसटीको अन्तिममा स्वर छ ई आएको छ, अन्तिममा अन्तिम स्वर ई आएको अनि फाचिम पनि नभएको, फाचिम पनि नभएको छ भने ई आएको फाचिम नभएको बुझ्नु होला।
इ आएको फाछिम नभएको केस छ भने त्यतिखेर चाहिँ के गरिन्छ? इलाई हटाएर ययो जोडिन्छ। यानि कि यो इलाई हटाएर ययो जोड्दा हुन्छ। मास्ययो गरायो भने पिउँछु भन्ने अर्थ लाग्छ। मास्ययो पिउँछु, पिउँछ, पिउँछिन्, पिउनुहुन्छ, पिउँछे, यस्तो खालको अर्थ लाग्छ मास्ययो। मास्ययो इन्फर्मलले दिने अर्थ र मास्सिम्निदा फर्मल ल्याङ्ग्वेजले दिने अर्थ एउटै हो। अनि नेरिदा भनेको ओर्लनु, यसको भिएसटी पछाडिको दालाई हटाएपछि नेरी यसको भिएसटी हुन जान्छ। भिएसटी नेरी, यो नेरी भन्ने भिएसटीमा पनि अन्तिममा इ भएको फाछिम नभएको, हेर्नु है कन्डिसन, अन्तिममा साउन्ड स्वर चाहिँ भएको फाछिम नभएको त्यस्तो अवस्था छ भने त्यतिखेर पनि यो अन्तिमको इलाई मेटेर हामीले सिधै ययो जोड्न पाइन्छ, ययो जोड्न पाइन्छ। यहाँ चाहिँ यो गोलो हटाएर जोड्नु होला। जोड्दाखेरि मैले ययो लेख्दा यहाँ गोलो लेखेको छु, गोलो लेखे तापनि यहाँ गोलो हटाएर जोड्नु होला। जोड्दाखेरि जहिले पनि मैले यहाँ गोलो लेखिदिएको छु, तर जोड्दाखेरि यो गोलो सहित नजोड्नु होला, यो गोलो हटाएर जोड्नु होला जहिले पनि है, यो गोलो हटाएर जोड्नु होला, याद राख्नुहोस्। नेर्यायो हुन गयो, त्यो गोलो हटाएर जोड्दाखेरि चाहिँ यो गोलो हटाएर जोड्दा ययो जोड्न पर्यो। नेर्यायो, नेर्यायो भनेको ओर्लनु भन्नेबाट ओर्लन्छु भन्ने अर्थमा पुग्यो। अब ओर्लन्छु, ओर्लन्छ, ओर्लिन्छे, ओर्लनुहुन्छ जस्ता अर्थ यसले दिन्छ। नेर्यायो इन्फर्मलले दिने र नेरिम्निदा फर्मलले दिने अर्थ एउटै हो। अनि त्यस्तै खारुछिदा भनेको सिकाउनु, यो खारुछिदाको भिएसटी खारुछि हुन जान्छ। अब यतिखेर पनि अन्तिममा इमा टुङ्गिएको फाछिम नभएको यस्तो अवस्थामा चाहिँ यो इलाई मेटेर ययो जोड्न पर्छ। ययो जोड्दा गोलो हटाएर जोड्नु होला, यहाँ गोलो सहित नजोड्नु होला, गोलो हटाएर ययो जोड्नु पर्यो भने खारुछ्ययो भनेको सिकाउँछु अथवा सिकाउँछ, सिकाउँछिन्, सिकाउनुहुन्छ, सिकाउँछौँ जस्ता अर्थ लाग्छ। खारुछ्ययो इन्फर्मल ल्याङ्ग्वेजले दिने अर्थ र खारुछिम्निदा फर्मल ल्याङ्ग्वेजले दिने अर्थ एउटै हो। यहाँसम्म त हामीले अन्तिममा इमा टुङ्गिएको भिएसटी अन्तिममा इमा टुङ्गिएको फाछिम नभएको केस हेरेका थियौँ। तर भिएसटीको अन्तिममा इ आए पनि फाछिम पनि आएको छ भने, भिएसटीको अन्तिममा इ आए तापनि यो आएर फाछिम पनि आएको छ भने त्यतिखेर चाहिँ ययो जोड्न पाइन्न, त्यतिखेर अयो जोडिन्छ। अयो याद गर्नुहोस्, अयो जोडिन्छ। जस्तो उदाहरणको लागि इक्ता, इक्ता भनेको पढ्नु, यसको भिएसटी इक हुन जान्छ, इक। अब यो अन्तिममा त इ स्वर आएको छ, हामीलाई थाहा छ इ आएको, तर इ सँगसँगै यसमा फाछिम पनि आएको छ। फाछिम आयो भने यतिखेर तपाईँले यहाँ ययो जोड्न पाइन्न, यो ययो जोड्नु भयो भने यो मिस्टेक हुन्छ। यतिखेर चाहिँ तपाईँहरूले ययो जोड्न पाइँदैन, सिधै अयो जोड्नुपर्छ, यहाँ अयो जोड्नुपर्छ। यसमा पनि इत्ता, इत्ता भनेको हुनु, अब यसको भिएसटी हुन्छ इत, इतमा चाहिँ तपाईँले सिधै अयो जोडेर इसयो गराउन पर्छ। यो चाहिँ इसयो, यो इल गयो, यसलाई पढ्दा इल गयो। इल गयोको अर्थ हुन्छ पढ्छु, पढ्छ, पढ्छिन्, पढ्नुहुन्छ, पढ्छौँ जस्ता अर्थ लाग्छ। इल गयो र एक सुम्निदाले दिने अर्थ एउटै हो। अनि इसयो, यो इसयो शब्दले दिने अर्थ र इसुम्निदाले दिने अर्थ एउटै हो। नेगेटिभ गराउन पर्यो भने यही शब्दको अगाडि तपाईँले आन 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 थप्दै जानुभयो भने आनमास्ययो पिउँदिन, आन्यर्यो ओर्लिन्न, आन खारुच्छयो सिकाउँदिन, आन इल्कयो पढ्दिन, आन इसयो अथवा यसलाई चाहिँ आन इसयो नभनेर अपसयो भन्ने गरिन्छ। यो केस चाहिँ अलिकति फरक हुन्छ। यो इसयोको उल्टो चाहिँ अपसयो हुन जान्छ, त्यही भएर अपसयो गराइन्छ। यसलाई चाहिँ आन जोडिँदैन है, यसमा चाहिँ अलिक विशेष हेक्का राख्नु होला। अरू सबैमा आन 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 जोड्न सक्नुहुन्छ तपाईँले। अनि मोत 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 पनि जोड्न सक्नुहुन्छ, मोत मोत जोड्दाखेरि पनि नेगेटिभ हुन जान्छ। ओके, तेस्रो नियमलाई पनि तपाईँले स्क्रिनसट गरेर राख्नु होला। अब हामी लास्ट नियमतिर लाग्नेछौँ। अब हामी इन्फर्मल ल्याङ्ग्वेजमा अयो, आयो, ययो, हेयो जोडिन्छ भनेर सिक्ने क्रममा थियौँ। त्यसमध्येमा अन्तिमको हेयो जोड्ने तरिका हामीले सिक्दैछौँ। अगाडिको तिनवटा हामीले जानिसकेका छौँ। कस्तो अवस्थामा हेयो जोडिन्छ त भन्ने कुरा यहाँ सिकौँ 4 नम्बरमा। यदि भर्बको अन्तिममा हेर्नु होला, अघि हामीले भिएसटी को अन्तिममा भनेर सिकेका थियौँ। भिएसटी अघि हामीले भिएसटी को अन्तिममा भनेका थियौँ, अहिले भिएसटी होइन, भब, सम्पूर्ण भब जुन चाहिँ भब हो त्यो सम्पूर्ण भबको अन्तिममा हादा आएको छ भने त्यतिखेर चाहिँ यो हादालाई हटाएर सिधै हेयो जोड्न सकिन्छ। अन्तिममा हादा आउने भबहरूलाई हामीले हादा भब भनेर भनिन्छ, हादा दोङसा भनेर भनिन्छ। जुन दोङसाको अन्तिममा हादा आउँछ त्यो दोङसालाई हादा दोङसा भनिन्छ। यी हादा दोङसावाला सबै हादा दोङसावालामा हादालाई हटाएर हेयो गरिन्छ। यो एकदम इजी नियम हो, सबैभन्दा सजिलो नियम यही हो। जस्तो उदाहरणको लागि हादा, हादा भनेको गर्नु, यो हादालाई हटाएर हादाको सट्टामा हामीले रिप्लेस गर्नुपर्छ। हेयो गरियो भने गर्छु, गर्छ, गर्छिन्, गर्नुहुन्छ जस्तो अर्थ लाग्छ। यसको फर्मल अर्थ भनेको हाम्निदा हो, योसँग मिल्छ यसको अर्थ। अनि इरहादा भनेको काम गर्नु। अब हाम्रो फर्मुला के हो त भन्दा भबको अन्तिममा हादा आएको छ, यो हादा भब हो। हादा भब जति सबैलाई हेयो गर्नुपर्छ, यानि कि इरहादाको इर मात्रै लेख्ने अनि हादालाई चाहिँ हामीले हेयो गराउनु पर्छ। हेयो, इरहादालाई इरहेयो गराइयो भने काम गर्छु, काम गर्छ, काम गर्छिन्, काम गर्नुहुन्छ जस्तो अर्थ लाग्छ, जसको फर्मल अर्थ भनेको इरहाम्निदा भन्ने हुन्छ। यो चाहिँ इन्फर्मल हो, इरहेयो। ओके, खोङ्गु हादा, यो भबमा पनि अन्तिममा हादा आएको छ। यसरी हादा अन्तिममा आएको छ भने हादालाई रिप्लेस गर्नुपर्छ, हेयोबाट रिप्लेस गर्नुपर्छ, हादाको सट्टामा हेयो जोड्नुपर्छ। खोङ्गु हादालाई हामीले खोङ्गु हेयो गराइयो भने अध्ययन गर्छु, अध्ययन गर्छ, अध्ययन गर्छिन्, अध्ययन गर्छौँ, अध्ययन गर्नुहुन्छ जस्ता शब्द बन्न जान्छ, जस्ता क्रियापदहरू बन्न जान्छ, जसको फर्मलतिरको क्रियापद भनेको खोङ्गु हाम्निदा भन्ने हुन जान्छ। सजिलो छ हादाको केसमा। अन्तिममा हादा हुने भव जति सबै हादा भव हो। यदि हादा देख्नुभयो भने हादाको सट्टामा हादालाई चिरिप्प हटाएर त्यसको सट्टामा हेयो जोडिदिनु भयो भने सकियो काम। अब यसको नेगेटिभ गराउँदा अलिकति झन्झटिलो छ। पहिलाको जस्तो सुरुमा यसमा हेयो गराइसकेपछि हेयोको अगाडि आन, इरहेयोको अगाडि आन अथवा खोङ्गु हेयोको अगाडि आन चाहिँ जोड्न मिल्दैन। यसमा अलिकति विचार पुर्याउनु पर्छ। ल जानुहोस्, ल यसमा अलिकति विचार पुर्याउनु पर्छ। यहाँ अघि अघि हामीले सुरुमा आन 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 जोडे जस्तो यसमा सुरुमै आन जोड्न मिल्दैन। यसको नेगेटिभ गराउँदाखेरि चाहिँ के गरिन्छ भने जस्ट हादा भन्ने शब्दको अगाडि मात्रै आन अथवा मत जोडिन्छ। जस्तो उदाहरणको लागि इरहादा, यो इरहादालाई तपाईँले चाहिँ यहाँ इरहेयो गराउनु भएको थियो, यो इरहेयो गराउनु भएको, अब यसैलाई चाहिँ नेगेटिभ गराउनु हो के अरे भनेर तपाईँले आन इरहेयो गराउनु भयो भने यो चाहिँ गलत हुन जान्छ। अनि खोङ्गु हादालाई तपाईँले खोङ्गु हेयो गराउनु भएको थियो अघि, अब यसैलाई नेगेटिभ गराउने हो के अरे भनेर तपाईँले आन खोङ्गु हेयो गर्नुभयो भने यो गलत हुन जान्छ। यतिखेर तपाईँले सुरुमा आन जोड्न पाउनुहुन्न, यो आन चाहिँ हो यो हेयोको जस्ट अगाडि हो, यो हादाको जस्ट अगाडि हो, यहाँनिर तपाईँले जोड्नुपर्छ। यो हेयो भन्ने जुन शब्द छ यसको जस्ट अगाडि हो, यहाँनिर जोड्नुपर्छ। यानि कि आन इरहेयो गराउन पाउनुहुन्न, तपाईँले इर आन हेयो गराउनु पर्छ। मैले यसलाई मेटेर लेखिदिँदैछु, इर आन हेयो गराउनु पर्छ तपाईँले। अब यो चाहिँ सही हुन्छ। आन खोङ्गु हेयो हुँदैन, यो खोङ्गुलाई अगाडि लेख्नुपर्छ तपाईँहरूले, खोङ्गु खोङ्गु अनि आन हेयो गराउनु पर्छ, यानि कि हादा, हादा अथवा हेयो, यो हेयोको जस्ट अगाडि मात्रै आन लगाउनु पर्छ। हादा भवमा चाहिँ नेगेटिभ गराउँदाखेरि हादाको जस्ट अगाडि, हेयोको जस्ट अगाडि आन आएको हुन्छ र त्योभन्दा अगाडि यसकै शब्द आएको हुन्छ। यो शब्द टुक्रिएको हुन्छ दुई भागमा, यो शब्द टुक्रिएको हुन्छ दुई भागमा। यो कुरा हेरेर राख्नु होला। हुन त नटुक्रिने खालको अगाडि आन लगाउने खालको पनि हादाहरू रहेका छन्, त्यस्ता खालका शब्दहरू पनि केही छन्, तर त्यसको बारेमा आज टाइम नभएको कारणले गर्दा पछिल्लो भिडियोमा चर्चा गरिनेछ। आजलाई यति नै। छा यरबुन अनुरुन योगिकाजी मीदा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, अनि कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथसाथै तपाईलाई भिडियो मन परेको खण्डमा तपाई जस्तै कोरियन भाषाको तयारी गर्न इच्छुक रहनुभएका अन्य साथीहरूलाई हाम्रो भिडियो सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर पनि गर्न नबिर्सिनु होला। आजलाई यति नै। भोलि एउटा नयाँ टपिकमा फेरि भिडियो गराएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।